त्यसबाहेक टोफेलमा पनि एराउन्ड 100 चाहिँ कम्तीमा पनि ल्याउनुपर्छ। त्यसैले तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी स्किल पनि पहिलेदेखि नै सुधार्नु होला, होइन? इङ्ग्लिस चाहिँ किनभने यहाँको केसहरू, हामीले यहाँका सुप्रिम कोर्टका केसहरू पढ्नुपर्छ। त्यसैले हाम्रो इङ्ग्लिस चाहिँ राम्रो नै हुनुपर्छ। अनि त्यसबाहेक अर्को तपाईँले नेपालमा चाहिँ अलिकति बढी फेन्सी देखिने काम गर्नु होला, होइन? अब त्यो किनभने यहाँको युनिभर्सिटीहरूलाई त्यति कुरा थाहा हुँदैन। जस्तो कि म टिकटकको ब्यानको विरुद्धमा मुद्दा हाल्ने व्यक्ति म पनि हो, होइन? म पनि आफ्नो रिट पिटिसनर हो त्यसमा, होइन? त्यस्ता त्यो मात्रै नभएर अन्य केही इन्भाइरोमेन्ट इस्युहरूमा, सार्वजनिक सरकारको विषय भने तपाईँहरूले बुझ्नुहुन्छ, ल स्टुडेन्टहरूले बुझ्छन्, होइन? त्यसमा चाहिँ त्यस्ता खालका मुद्दाहरू राख्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा धेरै लिडरसिप स्किल देखिने खालका प्रोग्रामहरूमा म पनि आफू नेपाल ल क्याम्पसको सोभि सदस्य हुँ, होइन? त्यस्तै खालका केही लिडरसिप स्किल देखिने प्लेटफर्महरू प्रयोग गर्नुहोला। एनजिओहरू, आइएनजिओहरूमा पनि त्यस्ता प्लेटफर्महरू प्रयोग गर्नुभयो भने त्यो चाहिँ पछि युनिभर्सिटीमा स्कलरसिप एप्लाई गर्ने बेलामा चाहिँ त्यसले धेरै म्याटर गर्छ। अनि अन्य केही इन्भाइरोमेन्ट इस्युहरूमा, सार्वजनिक सरकारको विषय भने तपाईँहरूले बुझ्नुहुन्छ, ल स्टुडेन्टहरूले बुझ्छन्, होइन? त्यसमा चाहिँ त्यस्ता खालका मुद्दाहरू राख्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा धेरै लिडरसिप स्किल देखिने खालका प्रोग्रामहरूमा म पनि आफू नेपाल ल क्याम्पसको सोभि सदस्य हुँ, होइन? त्यस्तै खालका केही लिडरसिप स्किल देखिने प्लेटफर्महरू प्रयोग गर्नुहोला। एनजिओहरू, आइएनजिओहरूमा पनि त्यस्ता प्लेटफर्महरू प्रयोग गर्नुभयो भने त्यो चाहिँ पछि युनिभर्सिटीमा स्कलरसिप एप्लाई गर्ने बेलामा चाहिँ त्यसले धेरै म्याटर गर्छ। अनि अर्को कुरा, तपाईँहरूले जस्तो कि विदेश जाने हो भन्ने टाइपको तपाईँको त्यो दृष्टिकोण छ भने त्यो आफ्नो सिभी स्ट्रङ गराउनका लागि तपाईँले कहाँ गएर आफ्नो इन्टर्नसिप गर्ने हो, किनभने इन्टर्नसिप त तपाईँले 10th सेमेस्टरभित्रै गर्नुहुन्छ। त्यो इन्टर्नसिप गर्ने डेस्टिनेसन पनि अलिकति आफ्नो सब्जेक्ट अफ इन्ट्रेस्ट अनुसार, जस्तै कमर्सियल कर्पोरेट लका लागि मास्टर गर्न आउँदै हुनुहुन्छ भने कर्पोरेट ल फर्महरूमा जाने, अनि तपाईँले अन्य कन्स्टिट्युसनल लका रिलेटेड हो भने कन्स्टिट्युसनल ल फर्महरूमा आउने, अनि त्यस पछाडि सँगसँगै क्रिमिनल ल भने क्रिमिनल ल फर्महरू जाने वा सुप्रिम कोर्टहरू, हाई कोर्टहरू यस्तै खालका।